नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रमसम्म 2079 साल जेठ 23 गते सोमबार, इस्वीसम्म 2022 जुन 6 तारिक। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको पछिल्लो अपडेट, खेल खबर अनि आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। अछाममा किशोर मृत्यु प्रकरण अनुसन्धानमा सीआईबीको टोली परिचालन। सुदूरपश्चिम प्रदेशको विकासका लागि आवश्यक कार्ययोजना बनाउन प्रतिबद्ध छौँ, प्रधानमन्त्री देउवा। नेतादेखि कार्यकर्तासम्मबाट वार्षिक 100 रुपियाँ उठाउने माओवादीको निर्णय। सगरमाथा चढेको झुटो दावी गरेर प्रतिबन्ध खेपेका भारतीय पुगे सर्वोच्च शिखरमा। रातोपाटी कर्मी केसीलाई उत्कृष्ट वातावरण पत्रकारिता पुरस्कार। नेपालमा पूर्वी भेगबाट मनसुन प्रवेश गर्दै। ब्लड क्यान्सरको उपचार नेपालमै हुन्छ, निराश हुनुपर्ने अवस्था छैन, विज्ञ। प्रतिनिधि सभाको निर्वाचनमा पुनः उम्मेदवारी दिने गायक सञ्जय श्रेष्ठको घोषणा। चितवनमा एक वर्षमा जङ्गली जनावरको आक्रमणबाट 22 जनाको मृत्यु। 10 महिनामा 146 गर्भवती महिलाको हवाई उद्धार। पृथ्वी राजमार्गको याम्पा घाँसीकुवा खण्ड दैनिक 5 घण्टा बन्द गरिने। एकीकृत समाजवादीले बुझायो नयाँ मन्त्रीको नाम, पर्यटनमा श्रेष्ठ, सहरी विकासमा चौधरी। दुवै ओपनर चोटग्रस्त, समस्यामा नेपाली टिम। जनकपुर धाममा बिदाका दिन चलाइएका सरकारी गाडी नियन्त्रणमा। रूपन्देही दुर्घटनामा मृत्यु भएका 8 जनाको शनाखत। राप्रपा खोटाङका नेता जीवन श्रेष्ठको निधन। रोहिणी बस दुर्घटनाका घाइतेको उपचारमा कमी हुन नदिन गृहमन्त्रीको निर्देशन। 50,000 विद्यार्थीले पाएनन् किताब। फोहोरबाट आम्दानी गर्दै पालिका। मनाङमा सरकारी विद्यालय कुनै टहरमा त कुनै बगरमा। काठमाडौँको फोहोर व्यवस्थापनका लागि बालेनको दौडधुप, बागमतीका मुख्यमन्त्रीलाई भेटे। र बरुवा खोलाको बाँध पुनः निर्माण नहुँदा गाईघाट बजार जोखिममा। अब सुन्नुहोस् पूरा समाचार। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 स्थित कालिका स्थानमा 17 वर्षीय किशोर मृत भेटिएको घटना अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरोको टोली परिचालन गरिएको छ। शनिबार कक्षा 10मा अध्ययनरत विनोद शाही जंगलमा मृत भेटिएका थिए। घटना अनुसन्धानमा सुदूरपश्चिम प्रदेशमा रहेको ब्युरोको टोलीलाई पठाइएको प्रहरी प्रवक्ता एसएसपी विष्णु केसीले जानकारी दिए। कञ्चनपुरमा निर्मला पन्त हत्या अनुसन्धानमा खटिएका डीएसपी मनोहर भट्ट नेतृत्वको टोली पनि घटनास्थलमा पुगेको छ। विनोद पञ्चदेवल विनायक नगरपालिका 4 स्थित कालिका स्थान स्थित मध्य पहाडी लोकमार्गबाट 1 किलोमिटर तल जंगलमा उनी मृत फेला परेका हुन्। आक्रोशित स्थानीयले प्रहरीलाई घटनास्थलमा जान रोकेका थिए, तर अहिले सब घटनास्थलबाट निकालेर पोस्टमार्टम गर्न स्थानीय सहमत भएका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशको तीव्र विकासका लागि आवश्यक कार्ययोजना बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। सुदूरपश्चिमाञ्चल सरोकार मञ्च नेपालले हिजो आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले मानव संसाधनको विकास र लगानीको सुरक्षा गर्न सके सुदूरपश्चिम प्रदेशलाई मुलुकको सबैभन्दा धनी प्रदेश बनाउन सकिने धारणा समेत राखे। प्रधानमन्त्री देउवाले भारतसँग महाकाली पारी दोधारा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने सहमति भएको उल्लेख गर्दै त्यसले पनि सुदूरपश्चिम प्रदेशको विकासमा सघाउ पुर्याउने विश्वास व्यक्त गरेका छन्। सो बन्दरगाहले सिधै भारतको बम्बईसँग सुदूरपश्चिमलाई जोड्ने र त्यसले सुदूरपश्चिम प्रदेशको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने उनको भनाइरहेको थियो। नेकपा माओवादी केन्द्रले नेतादेखि कार्यकर्तासम्मबाट वार्षिक 100 रुपियाँ उठाउने निर्णय गरेको छ। हिजो आइतबार बिहान प्रचण्ड निवास खुमलटारमा बसेको पूर्व स्थायी समिति बैठकले पार्टी सदस्यबाट वार्षिक 100 लेबी उठाउने निर्णय गरेको पूर्व स्थायी समिति सदस्य हरिबोल गजुरेलले बताए। पार्टी कार्यालय सञ्चालनदेखि पार्टीका महत्त्वपूर्ण इभेन्ट सञ्चालन गर्न वार्षिक 100 रुपियाँ उठाउने निर्णय गरेको हो। कुल 8 लाख पार्टी सदस्यबाट वार्षिक 100 रुपियाँ उठाएमा कुल 8 करोड रुपियाँ जम्मा हुने भएको छ।
सगरमाथा चढेको झुटो दावी गरेका कारण प्रतिबन्ध खेपेका भारतीय पर्वतारोहीले 6 वर्षपछि सफलतापूर्वक विश्वको सर्वोच्च शिखरको आरोहण गरेका छन्। उनले आफूलाई प्रमाणित गर्न सगरमाथा आरोहण गरेको पनि बताएका छन्। नरेन्द्र सिंह यादवले सन् 2016 को मेमा सगरमाथा चढेको दावी गरेका थिए, तर 26 वर्षीय यादवले पेश गरेको तस्बिर फोटोसप गरेको पत्ता लागेको थियो। त्यसपछि नेपाल सरकारले उनले सगरमाथा चढेको प्रमाणपत्र खारेज गर्दै यादवसँगै दुईजना पर्वतारोहीलाई 6 वर्ष प्रतिबन्ध लगाएको थियो। सगरमाथा सबैको लागि सपना हो, तर मेरो लागि जीवन हो, यादवले भने। ममाथि आरोपहरू थिए, त्यही भएर मैले सगरमाथा चढेर आफूलाई प्रमाणित गर्नुपर्ने थियो। रातोपाटी कर्मी तेजेन्द्र केसी उत्कृष्ट वातावरण पत्रकारिता पुरस्कृत 2078 रूपन्देहीबाट पुरस्कृत भएका छन्। बुटोलमा बसेर पत्रकारितामा क्रियाशील केसीले हिजो एक समारोहका बीच उत्कृष्ट वातावरण पत्रकारिता पुरस्कार पाएका हुन्। केसीलाई लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले पुरस्कार प्रदान गरेका हुन्। नेपाल पत्रकार महासंघ रूपन्देही र अग्रज पत्रकार नारायण सापकोटाद्वारा स्थापित उत्कृष्ट वातावरण पत्रकारिता पुरस्कार हरेक वर्ष वातावरण दिवसको अवसर पारेर रूपन्देहीलाई कार्यथलो बनाएर वातावरणको क्षेत्रमा कलम चलाउँदै आएका पत्रकारलाई प्रदान गरिँदै आएको छ। यस वर्ष उक्त पुरस्कार केसीलाई प्रदान गरिएको हो। नेपालमा अहिले मनसुन प्रवेश नभए पनि मनसुनी गतिविधिको प्रभावले बदली र वर्षा भइरहेको छ। अबको 2-4 दिनभित्रै नेपालमा मनसुन प्रवेश गर्ने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद हिरा भट्टराईका अनुसार अबको केही दिनभित्रै देशको पूर्वी भेगको मेची अञ्चल आसपास क्षेत्रबाट मनसुन सुरु हुनेछ। उनले भने अहिले प्री मनसुन र मनसुनको सुरुवाती चरणको ट्रान्जिसन फेजमा रहेको छ। अबको 2-4 दिनभित्रै नेपालमा मनसुन भित्रिनेछ। प्रदेश नम्बर 1 मध्य प्रदेश र बागमती प्रदेशका कतिपय स्थानमा आज र भोलि वर्षा भए पनि पश्चिमी भेगमा भने वर्षाको सम्भावना नदेखिएको मौसमविद भट्टराईले बताएका छन्। नेपालमा सामान्यतया मनसुन 10 जुनमा प्रवेश गर्ने गर्दछ। देशको पूर्वी भेगबाट मनसुन प्रवेश गरी क्रमशः पश्चिमतर्फ विस्तार हुन्छ। जुनदेखि सेप्टेम्बरसम्म 4 महिनाको अवधिलाई दक्षिण एसियाली क्षेत्रको मनसुनको अवधि भनिन्छ। उक्त समयमा नेपालमा वार्षिक वर्षाको करिब 80% वर्षा हुने गर्दछ। ब्लड क्यान्सरको उपचार नेपालमै सहज रूपमा हुने भन्दै विज्ञहरूले निराश हुनु नपर्ने बताएका छन्। हिजो आइतबार वीर अस्पतालमा क्यान्सर सर्भाइभर्स दिवसको अवसरमा आयोजित कार्यक्रममा विज्ञहरूले ब्लड क्यान्सरको उपचार सर्वसुलभ हुने भएकाले ब्लड क्यान्सर हुँदैमा आत्तिनु नपर्ने बताएका हुन्। कार्यक्रममा बोल्दै वरिष्ठ क्यान्सर तथा छाती रोग विशेषज्ञ डाक्टर मदन कुमार पियाले ब्लड क्यान्सर हुँदैमा हतारिनु नपर्ने बताएका हुन्। उनले अहिले धेरै प्रकारको टेक्नोलोजी र विज्ञहरू आइसकेकाले ब्लड क्यान्सरको उपचार सहज भइसकेको बताएका हुन्। उनले भने रोग लाग्यो भन्दैमा हतारिने, औषधि नै नगर्ने, हाम्रो पालोमा रोग लागेपछि घर पठाइन्थ्यो, सकिन्थ्यो, तर अब त्यो जमाना होइन। धेरै प्रकारको टेक्नोलोजी र विज्ञहरू आइसक्नु भएको छ। त्यस्तै भक्तपुर क्यान्सर अस्पतालका निर्देशक डाक्टर विष्णु दत्त पौडेलले क्यान्सरका धेरै औषधिहरू निशुल्क पाइने गरेको तर यसको जनतामाझ पुर्याउने कुरामा कमजोरी रहेको पनि बताएका छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि ब्लड क्यान्सर भएर निको भएकाले ब्लड क्यान्सर निको हुनेमा विश्वास गर्न पनि व्यक्त गरेका छन्। निर्देशक पौडेलले सरकारको क्यान्सरको क्षेत्रमा आम नागरिकहरूलाई सहयोग गर्नुपर्ने र सरकार पीडितका लागि सुविधायुक्त अस्पतालहरू बनाउनु पर्ने पनि बताएका छन्। उनले भने क्यान्सरका धेरै औषधिहरू निशुल्क पनि पाइन्छन्, त्यो पनि अझै सबैले पाउन सकेका छैनन्। हामीले यसलाई बढाउनु पर्नेछ। ब्लड क्यान्सर उपचार गरेर निको हुन्छ भन्ने सबैभन्दा राम्रो उदाहरणीय हाम्रो महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीलाई हेर्दा हुन्छ। यसमा सरकारको दृष्टिकोणबाट पनि सहयोग हुनुपर्छ। सरकारले क्यान्सरका बिरामीहरूका लागि उहाँहरूको सुविधा उपलब्ध हुने खालको सेवाहरू डेभलप गर्नुपर्ने पौडेलको भनाइरहेको छ। गायकबाट राजनीतिज्ञ बनेका सञ्जय श्रेष्ठले प्रतिनिधि सभाको निर्वाचनमा पुनः उम्मेद्वार दिने घोषणा गरेका छन्। श्रेष्ठले सामाजिक सञ्जालमा आगामी प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 6 बाट उम्मेदवारी दिने घोषणा गरेका हुन्। उनले स्वतन्त्रबाटै भए पनि उम्मेदवारी दिने बताएका छन्। शनिबार आफ्नो फेसबुकमा उनले लेखेका छन्, मेरो पार्टीले मलाई टिकट दिए पनि नदिए पनि मैले आउँदा मक्सिर ताका हुने प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँको क्षेत्र नम्बर 6 बाट फेरि उम्मेदवारी दिने निर्णय अब बाँकी तपाईहरूको साथ र विश्वास। उनले 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा राप्रपा नेपालको तर्फबाट उम्मेदवारी दिएका थिए। सरकारले संघ तथा प्रदेश चुनावको मिति घोषणा नगर्दै विभिन्न ठाउँबाट उम्मेदवारी घोषणा सुरु भएको छ। चितवन राष्ट्रिय निकुञ्ज र आसपासका मध्यवर्ती क्षेत्रमा घाँस दाउरा गर्न तथा वस्तु चराउन गएका 22 जनाको जंगली जनावरको आक्रमणबाट मृत्यु भएको छ। चालु आर्थिक वर्षमा निकुञ्ज सुरक्षामा खटिँदा घाँस दाउरा गर्न जाँदा, पूजा गर्न जाँदा, पर्व मनाएर घर फर्किँदै गर्दा जंगली जनावरको आक्रमणमा परी विभिन्न समयमा उनीहरूको मृत्यु भएको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार चालु आर्थिक वर्षमा सबैभन्दा बढी बाघको आक्रमणबाट मानवीय क्षति भएको छ। बाघको आक्रमणबाट 13 जनाको मृत्यु भएको छ। त्यस्तै गैंडाको आक्रमणबाट 6 र जंगली हात्तीको आक्रमणबाट 3 जनाको मृत्यु भएको उनले जानकारी दिएका छन्। गत आर्थिक वर्षमा जंगली जनावरको आक्रमणमा परी 12 जनाको मृत्यु भएको थियो। त्यसमध्ये गैंडाको आक्रमणमा 4, बाघको आक्रमणमा 4, जंगली हात्तीको आक्रमणमा 2, गौरी गाईको आक्रमणमा 1 र बँदेलको आक्रमणमा परी 1 जनाको मृत्यु भएको निकुञ्जको तथ्याङ्कमा उल्लेख गरिएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्ष 2078-79 को पहिलो 10 महिनामा 146 गर्भवती तथा सुत्केरी महिलाको भुवाई उद्धार गरिएको छ। 2078 साउनदेखि 2079 वैशाख मसान्तसम्मको अवधिमा दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको भुवाई उद्धार गरिएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार साउनमा 18, भदौमा 12, असोजमा 6, कार्तिकमा 26, मङ्सिरमा 16, पुसमा 12, माघमा 10, फागुनमा 19, चैतमा 13 र वैशाखमा 14 जना गर्भवती तथा सुत्केरी महिलाको भुवाई उद्धार गरिएको छ। यो कार्यक्रम आर्थिक वर्ष 2075-76बाट सुरु गरिएको थियो। कार्यक्रम सुरु भए यता हालसम्म दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका 362 जना गर्भवती तथा सुत्केरी महिलाको उद्धार गरिएको छ। आर्थिक वर्ष 2075-76मा 26 जना, 2076-77मा 87 जना, 2077-78मा 103 जना र चालु आर्थिक 2078-79 को हालसम्म 146 जना गर्भवती तथा सुत्केरी महिलाको उद्धार गरिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको याम्पा फाँट र घाँसीकुवा खण्ड हिजोदेखि दैनिक 5 घण्टा बन्द सुरु भएको छ। मुगलिङ पोखरा सडक विस्तार योजना अन्तर्गत उक्त खण्डमा सडक खन्ने कार्य गर्नुपर्ने भएकाले हिजोदेखि दैनिक 5 घण्टा सडक बन्द गर्न लागि हो। बन्दीपुर गाउँपालिका 5 स्थित याम्पा फाँट र ब्यास नगरपालिका 12 घाँसीकुवा खण्डमा हिजोदेखि अर्को सूचना नभएसम्मका लागि राति 11 बजेदेखि बिहान 4 बजेसम्म आवागमन बन्द रहने मुगलिङ पोखरा सडक योजना पूर्वी खण्डका आयोजना प्रमुख नरेन्द्र सुवेदीले जानकारी दिए। नियमित रूपमा सवारी साधन सञ्चालन हुँदा काम गर्न असहज भएकाले रातिको समयमा सडक बन्द गरी काम गर्न लागि उनले जानकारी दिए। सो समय अगाडि वा पछाडि मात्र उक्त सडकमा आवत जावत गरिदिन सर्वसाधारणहरूलाई आग्रह गरिएको छ। नेकपा एकीकृत समाजवादीले मन्त्री हेरफेर गरेको छ। पार्टीको सचिवालय समितिको हिजो आइतबार बसेको बैठकले यसअघि सरकारमा रहेका 5 नेतालाई फिर्ता बोलाएर मन्त्री बनाउन 5 नेताको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइएको छ। एकीकृत समाजवादीका उपमहासचिव विजय पौडेलले आफूले सरकारमा सहभागी गराउन 5 नेताको नाम प्रधानमन्त्री देउवालाई बुझाएको बताएका छन्। उनका अनुसार अब भवानी खापुङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्नेछन् भने जीवनराम श्रेष्ठ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, मेटमणि चौधरी शहरी विकास, शेरबहादुर कुँवर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नेछन्। त्यस्तै हिरा केसी स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री बन्नेछन्। आईसीसी विश्वकप लिग 2 अन्तर्गत अमेरिका र ओमानसँगको श्रृङ्खलाका लागि अमेरिका भ्रमणमा रहेको नेपाली टिमका दुई ओपनर चोटग्रस्त भएका छन्। कुशल भुर्तेल र आसिफ शेख अभ्यास खेलका क्रममा चोटग्रस्त भएको नेपाल क्रिकेट संघका सचिव प्रशान्त विक्रम मल्लले जानकारी दिए। नेपाल टिमका नियमित विकेट किपर समेत रहेका आसिफको नेपाल अल स्टार विरुद्धको खेल अघि अभ्यासको क्रममा घुँडामा चोट लागेको थियो। उनी शनिबार भएको नेपाल र हुरिकेन्स बीचको खेलमा पनि सहभागी हुन सकेनन्। कुशललाई सोही खेलमा फिल्डिङका क्रममा समस्या भएको मल्लले जानकारी दिए। आसिफको घुँडामा सिटी स्क्यान र एमआरआई भइसकेको छ। विस्तृत रिपोर्ट आएपछि खेल्न सक्ने नसक्ने थाहा हुने मल्लले जानकारी दिएका छन्।
जनकपुर धाममा सार्वजनिक बिदाका दिन चलाइएका सरकारी सवारी साधनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिन थालेको छ। पेट्रोलियम पदार्थको खपत न्यूनीकरण गर्ने उद्देश्यले सरकारले हाल शनिबार र आइतबार गरी हप्तामा 2 दिन बिदा दिएको छ। तर कार्यालय बिदा हुँदाको दिन पनि सरकारी सवारी साधन चलाएको पाइएपछि त्यसलाई नियन्त्रणमा लिएर ट्राफिक प्रहरीले थन्काउन थालेको छ। शनिबार र आइतबार गरी 14वटा सरकारी सवारी साधन नियन्त्रणमा लिएको जिल्ला ट्राफिक प्रमुख प्रहरी निरीक्षक चन्द्रभूषण यादवले जानकारी दिए। उनका अनुसार नियन्त्रणमा लिएका सवारी साधन कार्यालय खुल्ने दिन मात्रै दिइने जानकारी दिएका छन्। पछिल्लो जानकारी अनुसार रोहिणी गाउँपालिका 3 मा बस दुर्घटनामा परेर ज्यान गुमाएका 9 जना मध्ये 8 जनाको पहिचान खुलेको छ। मृतक 9 जना मध्ये 8 जनाको शनाखत भएको रूपन्देहीका एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। सवारी दुर्घटनामा घाइते भएका राप्रपा खोटाङका नेता एवं पूर्व जिल्ला अध्यक्ष जीवन कुमार श्रेष्ठको हिजो बिहान उपचारको क्रममा निधन भएको छ। खोटाङमा सवारी दुर्घटनामा परी घाइते भएका श्रेष्ठको काठमाडौँको न्युरो अस्पतालमा उपचारको क्रममा 58 वर्षको उमेरमा निधन भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। श्रेष्ठ 15 वर्षभन्दा लामो समयसम्म खोटाङ जिल्लाको राप्रपा अध्यक्ष रहेका थिए। श्रेष्ठको निधनबाट नेपालको राष्ट्रवादी आन्दोलन र राप्रपालाई ठूलो क्षति भएको प्रवक्ता श्रेष्ठले बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले रूपन्देहीको रोहिणीमा भएको बस दुर्घटनाका घाइतेको उपचारमा कमी हुन नदिन निर्देशन दिएका छन्। दुर्घटनामा मृत्यु हुनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै गृहमन्त्री खाँडले घाइतेको उपचारका लागि कुनै कसर बाँकी नराख्न निर्देशन दिएका हुन्। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी, लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक नलप्रसाद उपाध्याय, रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक रविन्द्र रेग्मीलाई टेलिफोन गरी उनले घाइतेहरूको उपचारको उचित व्यवस्था गर्न निर्देशन दिएका हुन्। घाइतेहरूको उपचार भइरहेको भीम अस्पतालका अध्यक्ष कुलप्रसाद नेउपाने र मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ता तथा युनिभर्सल मेडिकल कलेजका प्रशासन प्रमुख तेज केसीलाई घाइतेहरूको यथाशक्य उपचारको व्यवस्था गर्न आग्रह गरेका छन्। सल्यान र मुगुका झण्डै 50,000 विद्यार्थीले अझैसम्म पनि किताब पाएका छैनन्। मुगुका करिब 17,000 र सल्यानमा झण्डै 33,000 विद्यार्थीले अझै किताब नपाएका हुन्। मुगुमा 4 स्थानीय तहका 141वटा सामुदायिक विद्यालयमा करिब 17,000 विद्यार्थी पाठ्य पुस्तकबाट वञ्चित रहेका छन्। विद्यालय खुलेको करिब एक महिना भइसक्दा पनि नयाँ पाठ्य पुस्तक उपलब्ध नहुँदा विद्यार्थीहरूलाई पढ्नै मुस्किल परिरहेको छ। कोरोनाले गर्दा 3 वर्षसम्म राम्रोसँग पढ्न नपाएका विद्यार्थी अहिले पढ्ने आशा बोकेर विद्यालय जान थाले पनि पुस्तक नहुँदा पठन पाठन प्रभावित भएको छ। स्कुल खुलेको एक महिना भइसक्यो, अझै नयाँ पुस्तक हातमा परेको छैन। महाकाली माध्यमिक विद्यालय कक्षा 8मा अध्ययनरत दुर्गादेवी साईले गुनासो पोखेकी छिन्। सहर बजारमा फोहोर व्यवस्थापन निकै चुनौतीपूर्ण बन्दै गएको छ। अझ काठमाडौँ लगायतका ठूला सहर फोहोर व्यवस्थापनकै सकसमा रुमलिरहेका छन्। केही स्थानीय तहले भने त्यही फोहोरलाई व्यवस्थापन गरेर आम्दानी पनि गरिरहेका छन्। धनकुटा नगरपालिकाले बजार छेउमै बनाएको फोहोर विसर्जन स्थल पुग्दा जो कोहीले पताउँदैनन्। धनकुटा 6 सल्लेरी वनभित्र फोहोर फाल्ने ठाउँमा 45 प्रजातिका फूल रोपिएका छन्। नजिकै धनकुटा बजार र कचिडे आत्मारा लगायतका बाक्लो बस्ती पनि रहेका छन्। तर उनीहरूलाई यो डम्पिङ साइट रहेको आभास नै हुँदैन। त्यहाँ निजी क्षेत्रको सहकार्यबाट फोहोर व्यवस्थापन गरिँदै आएको हो। नगरपालिकाका वातावरण शाखाका प्रमुख उपेन्द्र खनालका अनुसार यहाँ दैनिक 13.5 टन फोहोर सङ्कलन गरिन्छ। कुहिने फोहोरलाई एक ठाउँमा राखेर कम्पोस्ट मल बनाई त्यसमाथि माटोले पुरेर फुलबारीमा रूपान्तरण गरिएको छ। नासो गाउँपालिका 1मा रहेको भानु मावि एक वर्ष यता स्थानीय एउटा गुम्बाभित्र सञ्चालनमा रहेको थियो। माध्यमिक तहसम्म गरेर 72 विद्यार्थी थिए। तिबेतन बुद्धिज्म पढ्ने नै 22 जना थिए। एक वर्ष अघिको बाढी पहिरोले विद्यार्थीलाई मर्स्याङदी बीचको बगर छेउ पुर्याएपछि प्रधानाध्यापक रामकृष्ण पन्तले गरेको हारगुहार न स्थानीय तहले सुन्यो न त केन्द्र सरकारले नै। गत असार पहिलो साता हामी मर्स्याङदीको भेलमा थियौं। त्यसपछि यहीँको गुम्बाले सदा सहायता देखायो। झण्डै एक वर्ष गुम्बाभित्रै विद्यार्थी लगेर पढायौं। पन्त भन्छन्, अनेक रोइलो पछि आफ्नै गाउँपालिकाले दिएको 10 लाख र गण्डकी प्रदेश सरकारले दिएको 7 लाख रुपैयाँका भरमा 6 कोठे टहरो बनाउन सफल भएका छौं। अघिल्लो साताबाट मात्रै विद्यार्थी यही टहराको कक्षामा सरेका छन्। दुर्भाग्य के छ भने मर्स्याङदी किनारको टेन्ट टहरो बौद्ध गुम्बाभित्रको पढाइमा त्यति सुरक्षा नपाएपछि तिबेतन बुद्धिज्मका विद्यार्थी पोखरा सरेका छन् भने अरू धेरै पोखरा, लमजुङ वा काठमाडौँतिर लागेका छन्। अहिले विद्यालयमा विद्यार्थी संख्या 22 छ। दरबन्दीका शिक्षक 12 जना रहेका छन्।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेबीच भेटवार्ता भएको छ। मुख्यमन्त्री पाण्डे निवास स्वयम्भूमा हिजो बिहान भएको भेटमा काठमाडौँ महानगरभित्रको फोहोर मैलाको व्यवस्थापन, सुशासन, सेवा प्रवाह र सम्पदा संरक्षणको विषयमा छलफल भएको मुख्यमन्त्री पाण्डेका प्रमुख स्वकीय सचिव उमेश रूपाखेतीले जानकारी दिए। यस्तै भेटमा आगामी दिनमा बागमती प्रदेश सरकार र महानगरले परिणाममुखी सहकार्य गर्ने विषयमा समेत छलफल भएको थियो। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित शाहले आफू निर्वाचित भएसँगै विभिन्न राजनीतिक दलका शीर्ष नेता एवं विभिन्न सरकारका प्रमुखसँग भेटवार्ता गर्दै आएका छन्। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सहकार्यको प्रस्ताव गरेका थिए। उदयपुरको त्रियुगा नगरपालिका 11 बरुवा खोला स्थित ढिम्कीको तटबन्धन समयमा पुनर्निर्माण नहुँदा गाईघाट बजार जोखिममा परेको छ। मर्मत समेत नहुँदा वर्षायाम सुरु भएसँगै दैनिक वर्षाको कारण खोलाको बहाव बढ्दै जान थालेपछि जिल्लाको सदरमुकाम गाईघाट बजार सहित आसपासका क्षेत्र जोखिममा परेका हुन्। त्रियुगा 11 नम्बर वडा स्थित शिवालय टोल, साकेला टोल, ढिम्की सहित आसपासका बस्ती क्षेत्रमा निर्माण गरिएको पुराना र कच्ची तटबन्धन तथा बाँध वर्षाको कारण भत्किन थालेको छ। अहिलेसम्म पनि यिनको मर्मत तथा पुनर्निर्माणमा कसैले चासो देखाएको पाइँदैन। वर्षायाम सुरु भएसँगै दैनिक वर्षाको कारण बरुवा खोलाको बहाव निरन्तर बढ्न थालेपछि पुराना कच्ची बाँध तथा तटबन्धन भत्कने खतरा बढ्दै गएको कारण यस क्षेत्र आसपासका स्थानीय चिन्तित भएको ढिम्कीका जगत कार्कीले बताएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।